नमस्कार साथीहरू, म भेष छेत्री तपाईहरूलाई तपाईहरूको युट्युब च्यानल हेल्पर बाईमा स्वागत गर्न चाहन्छु। आज फेरि म तपाईहरू सामु एउटा नयाँ जब भ्याकेन्सीको भिडियो लगेर उपस्थित भइसकेको छु।
आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरूलाई नेपाल राष्ट्र बैंकबाट घ वर्गको इजाजत पत्र प्राप्त राष्ट्रिय स्तरको वित्तीय संस्था आशा लघुवित्त वित्तीय संस्था लिमिटेडले विभिन्न पदहरूमा विभिन्न सङ्ख्यामा खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिन गइरहेको छु। तपाईले आशा लघुवित्त वित्तीय संस्था लिमिटेडले खुलाएको जब भ्याकेन्सीमा सजिलैसँग आफ्नो मोबाइलदेखि अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। यदि तपाईले एसएलसी, एसईई, 10+2, ब्याचलर अथवा मास्टर गर्नुभएको छ भने तपाईले यस आशा लघुवित्त वित्तीय संस्था लिमिटेडले खुलाएको जब भ्याकेन्सीमा सजिलैसँग अनलाइन आफ्नो मोबाइलदेखि एप्लाई गर्न सक्नुहुनेछ। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरूलाई आशा लघुवित्त वित्तीय संस्था लिमिटेडले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिनुका साथसाथै हामीले यस जब भ्याकेन्सीमा कसरी अनलाइन एप्लाई गर्न सकिन्छ भनेर सम्पूर्ण कुराहरू सिकाउन गइरहेको छु। यदि तपाईँ पनि यी सम्पूर्ण कुराहरू जान्न चाहनुहुन्छ भने हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला।
भिडियोलाई सुरु गर्नभन्दा पहिले भिडियोलाई एक लाइक गरिदिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। अब ढिलो नगरी हामी हाम्रो सूचनातर्फ लाग्नेछौँ।
अब तपाईले यहाँ नेपाल राष्ट्र बैंकबाट घ वर्गको इजाजत पत्र प्राप्त राष्ट्रिय स्तरको संस्था आशा लघुवित्त वित्तीय संस्था लिमिटेडले खुलाएको जब भ्याकेन्सीको सूचना देख्न सक्नुहुनेछ। यो सूचना मिति 2078 साल 5 महिना 11 गतेका दिन प्रकाशित भएको हो। अब म तपाईहरूलाई यस सूचनाको बारेमा सम्पूर्ण कुराहरूको जानकारी दिन गइरहेको छु। नेपाल राष्ट्र बैंकबाट घ वर्गको इजाजत पत्र प्राप्त राष्ट्रिय स्तरको यस आशा लघुवित्त वित्तीय संस्था लिमिटेडको केन्द्रीय कार्यालय तथा शाखा कार्यालयहरूको लागि मेहनती, इमान्दार र अनुभवी कर्मचारीहरूको आवश्यकता भएकोले खुल्ला प्रतिस्पर्धाबाट पदपूर्ति गर्नुपर्ने भएको हुँदा योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट तपसिल बमोजिमको पदहरूको लागि दरखास्त आह्वान गरिन्छ भनेर लेखिएको छ। अब तपाईले यहाँ विज्ञापन नम्बर, त्यस्तै गरी तपाईको श्रेणी, कति सङ्ख्यामा जब भ्याकेन्सी खुलाइएको छ, जम्मा मार्क्स सङ्ख्या र यसको लागि चाहिने आवश्यक न्यूनतम योग्यता यहाँ देख्न सक्नुहुनेछ। हाम्रो विज्ञापन नम्बर 1 अन्तर्गत श्रेणी चाहिँ अधिकृत रहेको छ, जसको लागि केही सङ्ख्यामा जब भ्याकेन्सी खुलाइएको छ र यहाँ यति नै सङ्ख्या भनेर जब भ्याकेन्सी तोकिएको छैन। अब यसको लागि यहाँ तीनवटा पद दिएको छ, वरिष्ठ अधिकृत, अधिकृत र कनिष्ठ अधिकृत। वरिष्ठ अधिकृत पदको लागि स्नातकोत्तर वा सो सरहको परीक्षा उत्तीर्ण गरी बैंक तथा वित्तीय संस्थामा एक तह मुनिको पदमा कम्तीमा 3 वर्ष कार्य गरेको वा स्नातक तह वा सो सरह परीक्षा उत्तीर्ण गरी बैंक तथा वित्तीय संस्थामा एक तह मुनिको पदमा 4 वर्ष कार्य गरेको वा सीए अथवा एसीसीए को परीक्षा उत्तीर्ण गरी सम्बन्धित क्षेत्रमा 3 वर्ष कार्य गरेको हुनुपर्नेछ भनेर लेखिएको छ। त्यस्तै गरी अधिकृत पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातकोत्तर तह वा सो सरहको परीक्षा उत्तीर्ण गरी लघुवित्त वित्तीय संस्थामा एक तह मुनिको पदमा 2 वर्ष कार्य गरेको वा मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह वा सो सरह परीक्षा उत्तीर्ण गरी लघुवित्त वित्तीय संस्थामा एक तह मुनिको पदमा कम्तीमा 3 वर्ष कार्य गरेको वा सीए अथवा एसीसीए को परीक्षा उत्तीर्ण गरी सम्बन्धित क्षेत्रमा 2 वर्ष कार्य गरेको वा स्नातक तह उत्तीर्ण गरी सेमी क्वालिफाइड सीए भई सम्बन्धित क्षेत्रमा 3 वर्ष कार्य गरेको हुनुपर्नेछ भनेर लेखिएको छ। त्यस्तै गरी कनिष्ठ अधिकृतको लागि स्नातक तह वा सो सरहको परीक्षा उत्तीर्ण गरी बैंक तथा वित्तीय संस्थामा शाखा प्रबन्धक वा एक तह मुनिको पदमा 2 वर्ष कार्य गरेको वा प्रमाणपत्र तह वा सो सरहको परीक्षा उत्तीर्ण गरी शाखा प्रबन्धक वा एक तह मुनिको पदमा 3 वर्ष कार्य गरेको वा सेमी क्वालिफाइड सीए भई सम्बन्धित क्षेत्रमा 1 वर्ष कार्य गरेको हुनुपर्नेछ भनेर लेखिएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 2 अन्तर्गत श्रेणी चाहिँ सहायक रहेको छ। यसको लागि केही सङ्ख्यामा जब भ्याकेन्सी खुलाइएको छ। यसको लागि सुपरभाइजर पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह वा सो सरह परीक्षा उत्तीर्ण गरी लघुवित्त वित्तीय संस्थामा जिम्मेवार पदमा रही कम्तीमा 3 वर्ष कार्य गरेको वा प्रवीणता प्रमाणपत्र तह यानि कि 10+2 वा सो सरहको परीक्षा उत्तीर्ण गरी लघुवित्त वित्तीय संस्थामा जिम्मेवार पदमा रही कम्तीमा 5 वर्ष कार्य गरेको अनुभव हुनुपर्नेछ भनेर लेखिएको छ। त्यस्तै गरी वरिष्ठ सहायक पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह वा सो सरहको परीक्षा उत्तीर्ण गरी लघुवित्त वित्तीय संस्थामा कम्तीमा 2 वर्ष कार्य गरेको वा प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरी लघुवित्त वित्तीय संस्थामा 3 वर्ष कार्य गरेको हुनुपर्नेछ भनेर लेखिएको छ। त्यस्तै गरी सहायक पदको लागि प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरी लघुवित्त वित्तीय संस्थामा कम्तीमा 2 वर्ष कार्य गरेको वा एसईई वा सो सरहको परीक्षा उत्तीर्ण गरी लघुवित्त वित्तीय संस्थामा कम्तीमा 3 वर्ष कार्य गरेको हुनुपर्नेछ भनेर लेखिएको छ। त्यस्तै गरी कनिष्ठ सहायक पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह वा सो सरहको परीक्षा उत्तीर्ण गरी लघुवित्त वित्तीय संस्थामा कम्तीमा 1 वर्ष कार्य गरेको वा एसईई वा सो सरह परीक्षा उत्तीर्ण गरी लघुवित्त वित्तीय संस्थामा कम्तीमा 2 वर्ष कार्य गरेको हुनुपर्नेछ भनेर लेखिएको छ।
त्यस्तै गरी हाम्रो यहाँ तेस्रो विज्ञापन नम्बर अन्तर्गत श्रेणी चाहिँ सहायक रहेको छ। यसको लागि पनि केही सङ्ख्यामा जब भ्याकेन्सी खुलाइएको छ। यसको लागि यहाँ परीक्षार्थी सहायक भनेर लेखिएको छ। परीक्षार्थी सहायक पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी अथवा एसईई वा सोसर परीक्षा उत्तीर्ण गरी कम्प्युटर सम्बन्धी ज्ञान हासिल गरेकोलाई प्राथमिकता दिइनेछ भनेर लेखिएको छ। अब यहाँ उमेरको हद लेखिएको छ। दरखास्त दिने अन्तिम दिनसम्म अधिकृत श्रेणीको लागि 21 वर्ष पुरा भई 40 वर्ष ननागेको तथा सहायक श्रेणीको लागि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ र महिला उम्मेद्वारको हकमा माथिल्लो उमेरको हदमा 5 वर्ष थप हुनेछ भनेर लेखिएको छ। अब यहाँ तलब तथा अन्य सुविधा लेखिएको छ। तलब तथा अन्य सुविधा तपाईँले वित्तीय संस्थाको नियमअनुसार प्राप्त गर्नुहुनेछ। अब यहाँ पुनश्च भनेर लेखिएको छ। सूचना प्रकाशित भएको मितिले 15 दिनभित्रमा, यानि कि तपाईँहरूले आज 11 गते सूचना प्रकाशित भएको छ भनेपछि तपाईँले आजको दिन मिलाएर 15 दिनभित्रमा आफूले चाहेको पद खुलेको निवेदन, आफ्नो एउटा निवेदन लेख्न पर्ने हुन्छ र निवेदनको सँगसँगै तपाईँले बायोडाटा अट्याच गरेर asha.vacancy@gmail.com मा इमेल मार्फत यस संस्थाको केन्द्रीय कार्यालयमा पेश गर्न सक्नुहुनेछ। प्राप्त सबै निवेदन उप नियमअनुसार छानबिन गरी छोटो सूचीमा परेको उम्मेद्वारलाई मात्र छनौट प्रक्रियाको लागि समावेश गरिनेछ भनेर लेखिएको छ। साथै मोटरसाइकल तथा सवारी चालक अनुमति पत्र भएकालाई प्राथमिकता दिइनेछ भनेर लेखिएको छ र रिट नपुगी तथा म्याद नाघी आएको निवेदन उप कुनै कारबाही हुने छैन भनेर लेखिएको छ। त्यस्तै गरी तपाईँले छनौट प्रक्रिया सम्बन्धी सम्पूर्ण अधिकार यस वित्तीय संस्थामा निहित रहनेछ भनेर लेखिएको छ। अब तपाईँले यहाँ आशा लघुवित्त वित्तीय संस्था लिमिटेडको केन्द्रीय कार्यालयको ठेगाना र वेबसाइट देख्न सक्नुहुनेछ। तपाईँहरूले यस संस्थाले खुलाएको जब भ्याकेन्सीमा अनलाइन एप्लाई गर्न पर्ने हुन्छ र अनलाइन एप्लाई तपाईँले यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र गरिसक्न पर्ने हुन्छ र अनलाइन एप्लाई गर्नको लागि तपाईँले जुन पोस्टको लागि एप्लाई गर्दै हुनुहुन्छ त्यो पोस्टको लागि एउटा जब भ्याकेन्सीको एप्लिकेसन लेटर लेख्न पर्ने हुन्छ, यानि कि तपाईँले जबको लागि निवेदन लेख्न पर्ने हुन्छ र निवेदनको साथसाथै तपाईँले आफ्नो बायोडाटा चाहिँ asha.vacancy@gmail.com मा इमेल मार्फत पठाउनु पर्ने हुन्छ। सूचनाको बारेमा जानकारी गराइसकेपछि अब म तपाईँहरूलाई हामीले यस आशा लघुवित्त वित्तीय संस्था लिमिटेडले खुलाएको जब भ्याकेन्सीमा कसरी अनलाइन एप्लाई गर्न सकिन्छ भनेर सिकाउन गइरहेको छु। त्यसको लागि सबभन्दा पहिले तपाईँले आफ्नो मोबाइल अथवा ल्यापटपमा आफ्नो जिमेल बक्सलाई ओपन गर्नुहोला। जिमेल बक्सलाई ओपन गरिसकेपछि अब हामीले यहाँदेखि अनलाइन एप्लाई गर्न पर्ने हुन्छ। अनलाइन एप्लाई गर्नको लागि अब तपाईँले ल्यापटपदेखि अनलाइन एप्लाई गर्दै हुनुहुन्छ भनेपछि तपाईँले ल्यापटपको वेबसाइटमा कम्पोज लेखेको देख्न सक्नुहुनेछ। यदि तपाईँले मोबाइलदेखि एप्लाई गर्दै हुनुहुन्छ भनेपछि तपाईँको मोबाइलको तलपट्टि कम्पोज भनेर लेखिएको हुन्छ, जस कम्पोजमा क्लिक गर्नुहोला। कम्पोजमा क्लिक गरिसकेपछि तपाईँको सामु एउटा नयाँ बक्स ओपन भएर आउँछ। अब यहाँदेखि तपाईँले अनलाइन एप्लाई गर्न पर्ने हुन्छ। अब यहाँ टु लेखिएको छ। टुमा तपाईँले आशा लघुवित्त वित्तीय संस्था लिमिटेडको इमेल आइडी राख्न पर्ने हुन्छ, जस तपाईँले यहाँ asha.vacancy@gmail.com भनेर लेख्नुहोला। यो इमेल आइडी मैले तपाईँहरूको लागि भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। भिडियोको डिस्क्रिप्सनमा हेरेर तपाईँले यो इमेल आइडी सजिलैसँग हेर्न सक्नुहुनेछ। त्यसपछि अब यहाँ सब्जेक्ट भनिएको छ। सब्जेक्टमा तपाईँले जुन पोस्टको लागि एप्लाई गर्दै हुनुहुन्छ त्यो पोस्टको बारेमा लेख्नुहोला। जस्तै मैले यहाँ for the post of trainee assistant भनेर लेखेँ। अब हामीले यो लेखिसकेपछि अब हामीले यहाँदेखि डकुमेन्टहरू अट्याच गर्न पर्ने हुन्छ। जस तपाईँले ल्यापटपदेखि एप्लाई गर्दै हुनुहुन्छ भनेपछि तपाईँले ल्यापटपको तलपट्टि अट्याच फाइल लेखेको देख्न सक्नुहुनेछ। यदि तपाईँले मोबाइलदेखि एप्लाई गर्दै हुनुहुन्छ भनेपछि यस्तै अट्याच फाइलको अप्सन तपाईँको मोबाइलको माथिपट्टि आएको होला, जस अट्याच फाइलको अप्सनमा क्लिक गर्नुहोला। अट्याच फाइलको अप्सनमा क्लिक गरिसकेपछि तपाईँको फाइलहरू ओपन भएर आउँछ। अब तपाईँको फाइलहरू ओपन भएर आइसकेपछि तपाईँले अब आफ्नो डकुमेन्टहरू यहाँ अट्याच गरेर पठाउनु पर्ने हुन्छ। डकुमेन्टहरू अट्याच गरेर पठाउँदाखेरि हामीलाई सूचनामा भनेअनुसार हामीले आफ्नो पद खुल्ने गरी एउटा जब एप्लिकेसन लेटर अट्याच गर्न पर्ने हुन्छ। त्यसपछि हामीले आफ्नो बायोडाटा अट्याच गर्न पर्ने हुन्छ। जस तपाईँले आफ्नो एउटा पद खुल्ने गरी लेखिएको जब एप्लिकेसन लेटर र बायोडाटा अट्याच गर्नुहोला। मैले इक्जाम्पलको लागि यहाँ दुईवटा फोटोहरू अट्याच गरिदिरहेको छु, जस मैले यसलाई ओपन गर्नेछु। अब तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ हाम्रो डकुमेन्टहरू यहाँ अट्याच भइरहेको छ। डकुमेन्टहरू अब हाम्रो यहाँ अपलोड भइसकेपछि तपाईँले जस्ट यसलाई यहाँदेखि सेन्ड गर्न सक्नुहुनेछ। अब तपाईँले यहाँ देख्न सक्नुहुनेछ हाम्रो म्यासेज सेन्ड भइसकेको छ। त्यसरी तपाईँले सक्सेसफुल्ली आशा लघुवित्त वित्तीय संस्था लिमिटेडले खुलाएको जब भ्याकेन्सीमा अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। र तपाईँलाई अनलाइन एप्लाई गर्दाखेरि तपाईँको क्राइटेरिया कति हुनुपर्नेछ, तपाईँले के के डकुमेन्टहरू अपलोड गर्नुपर्नेछ, सम्पूर्ण कुराहरू मैले तपाईँहरूलाई योभन्दा अगाडि भिडियोमा भनिसकेको छु। र तपाईँहरू पर्सनली यो कुरा जान्न चाहनुहुन्छ भनेपछि मैले तपाईँहरूको लागि भिडियोको डिस्क्रिप्सनमा नोटिसको लिङ्क राखिदिनेछु, त्यहाँबाट गएर तपाईँले सम्पूर्ण कुराहरू हेर्न सक्नुहुनेछ।
त आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईँहरूलाई विभिन्न पदहरूमा खुलाइएको भ्याकेन्सीको बारेमा जानकारी दिएँ र यसको साथसाथै यी विभिन्न पदहरूमा खुलाइएको भ्याकेन्सीमा कसरी एप्लाई गर्न सकिन्छ भनेर पनि सम्पूर्ण कुराहरू सिकाएँ। तपाईँहरूलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो? यदि तपाईँहरूलाई हाम्रो आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र भिडियोलाई सेयर पनि गर्नुहोला।
र साथै यो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुको साथसाथै साइडमा रहेको बेल आइकनमा प्रेस गरी अल नोटिफिकेसन अन गरिदिनु होला, जसले गर्दा आउने दिनहरूमा तपाईहरुबाट यस्तै यस्तै जब भ्याकेन्सीसँग रिलेटेड भिडियोहरू मिस हुने छैनन्। आजको लागि यति नै। बाँकी जानकारीहरू अन्य भिडियोमा लिएर आउने बाचाका साथ आजलाई बिदा चाहन्छौँ। हस् त, नमस्ते।